हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीको सर्कल भन्ने च्याप्टरबाट सर्ट क्वेसन नम्बर 11 लिएर आएको छु। अब यो क्वेसनमा के भनेको छ, पहिले क्वेसनलाई बनाउनुभन्दा अगाडि पहिले राम्ररी बुझ्ने हैन, आखिरमा यो क्वेसनले भनेको के हो र मैले के गर्नुपर्ने भन्ने कुरा ध्यान राख्नुपर्छ हैन। ल अब क्वेसनलाई पढाउँ राम्रो गरी हेरौँ के गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। Find the equation of circle having center 3, 6 and touching the x-axis भन्यो। अब मैले एउटा फिगर पहिले बनाइराखेको छु। यो सर्कल छ, सर्कलले एक्स एक्सिसमा टच गरेको छ हैन। अब टच गरेको छ। अब हामीले पढ्दाखेरि कस्तो भनेको थियौँ, मैले तिनवटा कन्डिसन लेखाएको थिएँ। When the circle touches the x axis, when the circle touches the y axis, when the circle touches the both axes भनेर तिनवटा कन्डिसन लेखाएको थिएँ। अब त्यसमध्ये पहिलो कन्डिसनमा के भनेको छ हेर त, circle touches the x axis then r equals to k भनेको थियो। तर के भनेको कुन हो हाम्रो 6 हो कि हैन। अब यो h हो, यो चाहिँ के हो। अब कन्डिसन के भन्दै थियो कि when the circle touches the x axis then r equals to k। अब के भनेको कति भयो हाम्रो 6 भयो, भयो कि भएन? यो कन्डिसनहरू पनि याद राख्नुपर्छ। त मैले तिनवटा कन्डिसनहरू लर्न गर्नुभयो, यसमा इक्जाममा सोध्छ। ल यसलाई कसरी बनाउने भन्ने कुरा सुनौँ है। यहाँ लेखौँ the circle, यस्तो the center of the circle, center of the circle which touches center of the circle 3, 6 touching the x-axis, then radius of the circle is equals to 6. Radius of the circle कति हुने भयो? 6 हो कि हैन? अब त्यसपछि सेन्टर पनि थाहा छ, रेडियस पनि थाहा छ, फेरि इक्वेसन निकालौँ। The equation of the circle with center 3, 6 and radius 6 unit